नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो The Seven Habits of Highly Effective People हो। यिनै विश्वविख्यात पुस्तकको अडियो समरी पार्ट 36 लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा केही न केही चमत्कार अवश्य पनि हुनेछ। त्यसको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला, किनभने हामीले यस च्यानलमा दैनिक रूपमा नयाँ नयाँ सेल्फ हेल्पको बुकहरूको अडियो समरी ल्याउने बाचा गरेका छौँ। त्यसैले यो महाज्ञानबाट नछुट्नको लागि तपाईँले यस च्यानललाई फेरि पनि आफ्नो साथी सर्कललाई सेयर गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला। आउनुहोस् अब हामी कति पनि ढिला नगरिकन आजको यो विषयवस्तुतर्फ लागौँ। च्याप्टर 36, यसमा लेखिएको छ सिनर्जी र सम्प्रेषण। सिनर्जी रोमाञ्चकारी हो, रचनात्मक रोमाञ्चक कार्य हो र खुलापन र सम्प्रेषणले चमत्कारी परिणाम उत्पन्न गर्न सक्दछ। सच्चा महत्त्वपूर्ण लाभ र सुधारका महत्त्वपूर्ण सम्भावनाहरू यति वास्तविक छन् कि यस खुलापनको लागि जोखिम लिनु नै पर्दछ। द्वितीय विश्वयुद्धपछि अमेरिकाले डेभिड लिलेन्थलाई नयाँ परमाणु ऊर्जा आयोगको प्रमुख बनायो। लिलेन्थले यस्ता मानिसहरूको समूह बनाए जो धेरै प्रभावशाली थिए र आफ्नो क्षेत्रका हस्ती थिए र आफ्नो सन्दर्भ मानदण्डहरूको शीर्ष थिए र मानिसहरूको यो ठुलो भिन्नता भरिएको समूहको एजेन्डा निकै भारी थियो र उनीहरू यसलाई पुरा गर्नको लागि अधीर थिए र यसबाहेक पत्रकारहरू पनि हतार गरिरहेका थिए। तर लिलियन्थले उच्च भावनात्मक बैंक एकाउन्ट बनाउनको लागि केही सप्ताहको समय लिए र उनले यस्तो व्यवस्था गरे कि जसबाट यी मानिसहरूले एकअर्कालाई राम्ररी बुझ्न जानुन् र सकुन् र उनीहरूका रुचिहरू, उनीहरूका आशाहरू र उनीहरूका लक्ष्य, उनीहरूका चिन्ताहरू र उनीहरूका पृष्ठभूमिहरू र उनीहरूका सन्दर्भ मापदण्ड र उनीहरूका प्याराडाइमहरू पनि जानुन्। लिलेन्थले यस्तो मानवीय व्यवहारलाई प्रोत्साहित गरे जसले मानिसहरूको बीच प्रगाढ बन्धन पैदा गर्दथ्यो। तथापि अधिक समय लिएको कारणले उनको धेरै आलोचना भयो, किनकि यो कुशल प्रबन्धन थिएन। तर यसको परिणाम यो भयो कि यो समूह निकै नजिकको सूत्रमा बाँधियो, एकअर्कासँग निकै खुल्यो र निकै रचनात्मक र सिनर्जिस्टिक थियो कि असहमत हुँदा अर्काको विरोध र आफ्नो रक्षा गर्नुको बावजुद बुझ्ने कोसिस गरिन्थ्यो। दृष्टिकोण यस्तो रहन्थ्यो, यदि तपाईँको बुद्धि, योग्यता र प्रतिबद्धताको व्यक्ति मसँग असहमत छ भने तपाईँको असहमतिको पछाडि पनि कुनै यस्तो कारण हुनेछ जसलाई मैले बुझ्न सकिरहेको छैन र म यसलाई बुझ्न चाहन्छु। म तपाईँको दृष्टिकोण र सन्दर्भ मानदण्डमाथि गौर गर्न चाहन्छु। र यसबाट सुरक्षात्मक व्यवहारको ठाउँमा खुलापन विकसित भयो र एउटा असाधारण संस्कृतिको जन्म भयो। तल दिएको रेखाचित्रले दर्शाउँछ कि विश्वको सम्प्रेषणका अलग अलग स्तरहरूसँग कति नजिकको सम्बन्ध छ। सम्प्रेषणको सबैभन्दा निम्न स्तर कम विश्वको स्थितिहरूबाट उत्पन्न हुन्छ। यसमा रक्षात्मकता र अक्सर कानुनी भाषाको प्रयोग हुन्छ, जसले सबै नराम्रा स्थितिहरूको कल्पना गर्दछ र परिस्थिति बिग्रिने अवस्थामा अनुच्छेद र उप अनुच्छेदका बनाउँछ। यस प्रकारको सम्प्रेषणले मात्र जित हार या हार जित उत्पन्न गर्दछ। यो प्रभावकारी छैन, यसमा पीपीसी सन्तुलन छैन र यसले सुरक्षात्मक कुनै कैयौँ कारणहरू पनि उत्पन्न गर्दछ। बीचको स्थिति आदरपूर्ण सम्प्रेषण हो र यो त्यो स्तरको हो जहाँ सामान्य रूपले परिपक्व मानिसहरू चर्चा र व्यवहार गर्दछन्। उनीहरू एकअर्काको सम्मान गर्दछन् तर अप्रिय टक्करबाट बाँच्न चाहन्छन्। त्यसैले उनीहरू विनम्रताबाट सम्प्रेषण गर्दछन् र यसै कारणले उनीहरूको सम्प्रेषण परानुभूतिपूर्ण हुँदैन। हुनसक्छ उनीहरू बौद्धिक रूपले एकअर्कालाई बुझ्दछन्, तर उनीहरू वास्तवमा आफ्ना स्थितिहरूमा निहित प्याराडाइम र मान्यताहरूलाई गहिराईबाट हेर्न चाहन्न र उनीहरू नयाँ सम्भावनाहरूप्रति खुल्न चाहन्न र आदरपूर्ण सम्प्रेषणले आत्मनिर्भर स्थितिहरूमा र यहाँसम्म कि परम्परा निर्भर स्थितिहरूमा काम गर्दछ, तर यसबाट रचनात्मक सम्भावनाहरूको लागि बाटो बन्दैन। परस्पर निर्भर स्थितिहरूमा विशेष गरी सम्झौताको स्थिति अपनाइन्छ। सम्झौताको अर्थ हो 1 + 1 = 1/1। दुवै पक्षहरूबाट केही दिनु र केही लिनु। सम्प्रेषण साक्ष्यात्मक, क्रोधपूर्ण तथा छलकपटले भरिएको हुँदैन। यो इमान्दारी, वास्तविक र आदरपूर्ण हुन्छ, तर यो रचनात्मक या सिनर्जिस्टिक हुँदैन। यसले जित जितको निम्न रूप उत्पन्न गर्दछ। सिनर्जीको अर्थ यो हो कि 1 + 1 जुन 8, 16 र 1600को बराबर पनि हुन सक्दछ। उच्च विश्वासको सिनर्जिस्टिक स्थितिले मूलत प्रस्तावित समाधानहरूभन्दा बढी समाधान पैदा गर्दछ र सबै पक्षहरूले यो कुरा जान्दछन्। यसबाहेक उनीहरू यस रचनात्मक कार्यको आनन्द लिन सक्दछन्। एउटा उपसंस्कृति बन्दछ। उसले सन्तुष्टि प्रदान गर्दछ, चाहे यो थोरै समयको लागि नै होस्, तर यसबाट पिपिसी सन्तुलन बन्दछ। केही परिस्थितिहरू यस्ता हुन्छन् जसमा सिनर्जी हासिल हुन सक्दैन र कुनै व्यवहार छैनको स्थिति व्यवहारिक हुँदैन। यसर्थ ती परिस्थितिहरूमा पनि इमान्दार कोसिस गर्दा विशेष रूपले अधिक प्रभावकारी सम्झौता सम्भव हुन सक्दछ। तेस्रो विकल्पको खोजी गर्नु। हाम्रो सम्प्रेषणको स्तरले हाम्रो परम्परा निर्भर प्रभावकारितालाई कसरी प्रभावित गर्दछ, यसलाई राम्रो तरिकाबाट हेर्नको लागि यस प्रश्नको कल्पना गर्नुहोस्। बिदाको समय आउनेवाला छ र पति आफ्नो परिवारलाई तलाउको क्षेत्रमा लैजान चाहन्छ ताकि क्याम्पिङ र फिसिङको आनन्द लिन सकियोस्। यो उसको लागि महत्त्वपूर्ण छ। उसले वर्षभरि नै यसको योजना बनाइरहेको छ र उसले तलाउको किनारमा एउटा कटेजको रिजर्भेसन पनि गराइसकेको छ र भाडाका व्यवस्था पनि गरिसकेको छ। उसको छोरा पनि त्यहाँ जाने बारेमा रोमाञ्चित छ, तर उसकी पत्नी बिदामा आफ्नो बिरामी आमालाई भेट्न जान चाहन्छे जो 250 माइल टाढा रहन्छन्। ऊ आफ्नी आमालाई धेरै पटक भेट्न जान सक्दिन र यो उसको लागि महत्त्वपूर्ण छ। यी भिन्नताहरू एउटा ठूलो नकारात्मक अनुभवको कारण बन्न सक्दछ। पतिले भन्दछ, योजनाहरू बनिसकेका छन्, बच्चाहरू रोमाञ्चित छन्, हामीले फिसिङ ट्रिपमा जानु पर्दछ। पत्नीले जवाब दिन्छे, तर हामीलाई थाहा छैन कि मेरी आमा अब कहिलेसम्म बाँच्छिन्, त्यसैले म उनलाई भेट्न जान चाहन्छु। उनलाई भेट्ने यही मौका हो, किनकि हामीसँग यति धेरै समय फेरि कहिले पनि हुने छैन। सालभरि हामी यो एक हप्ताको छुट्टीको प्रतीक्षा गरिरहेका छौँ। बच्चाहरू एक हप्तासम्म आफ्नै हजुरआमाको घरमा त्यत्तिकै बस्दा बोर हुनेछन्। उनीहरू सबैलाई सताउनेछन् र त्यही पनि हामी तिम्रो आमा त्यति धेरै बिरामी छैनन् र उनको हेरविचार गर्नको लागि तिम्रो बहिनी पनि त छिन्। उनी त झन् आमाको नजिकै रहन्छन्। उनी मेरी पनि आमा हुन्। म उनलाई भेट्न चाहन्छु। तिमी उनलाई प्रत्येक रात फोन गर्न सक्छौ र हामी क्रिसमसमा परिवारको पूर्ण मिलनमा उनीहरूसँग समय बिताउने योजना बनाएका छौँ। याद छ? क्रिसमस 5 महिना पछाडि हो। हामीलाई थाहा छैन कि उनी तबसम्म बाँच्छिन् या बाँच्दिन। यसबाहेक उनलाई मेरो आवश्यकता पनि छ। उनको हेरविचार राम्ररी भइरहेको छ। त्यसबाहेक बच्चाहरू र मलाई पनि तिम्रो आवश्यकता छ। मेरी आमा अन्य कुराहरूभन्दा बढी महत्त्वपूर्ण छिन्। तिम्रो पति र बच्चाहरू तिम्रो आमाभन्दा बढी महत्त्वपूर्ण छन्। असहमत बढ्दै जान्छ। अगाडि पछाडि विचार गर्दा उनीहरू अन्त्यमा कुनै प्रकारको सम्झौतामा पुग्न सक्दछन्। हुनसक्छ उनीहरू अलग अलग पनि फैसला गरून्। यदि बच्चाहरूलाई लिएर तलाउ फिसिङको लागि जान्छन् र पत्नी आफ्नी आमालाई भेट्न जान्छ, तर उनीहरू दुवैजना अपराधी र दुःखी महसुस गर्छन्। बच्चाहरूले पनि यी कुरा बुझ्दछन् र यसले गर्दा उनीहरूको छुट्टीहरूको आनन्द पनि कम हुन्छ। यो या फेरि यो हुनसक्छ कि पतिले आफ्नो पत्नीको सामुन्ने समर्पण गरिदियोस्, तर उसले आफ्नो अनिच्छापूर्वक गर्नेछन्। यो सप्ताह सबैको लागि दुःख गरी भरिएको हुनेछ। यस भविष्यलाई पूरा गर्नको लागि पतिले चेतना या अवचेतना रूपले प्रमाण पनि प्रस्तुत गर्न सक्दछ।
या फेरि यो हुन सक्छ कि पत्नीले आफ्नो पतिको सामुन्ने समर्पण गरिदियोस्, तर ऊ चुपचाप रहन्छ र आफ्नै आमाको हालत बिग्रिएको खबरले अत्याधिक प्रतिक्रिया गर्दछ। यदि उनकी आमा गम्भीर रूपले बिरामी भइन् र मरिन् भने पतिले आफूलाई कहिले पनि गफ गर्न सक्दैन र पत्नीले पनि उसलाई कहिले पनि माफ गर्ने छैन। उनीहरू अन्ततः कुनै पनि सम्झौतामा पुगे र दुवै पक्ष वर्षौंसम्म यसलाई असंवेदनशीलता, उपेक्षा र गलत प्राथमिकता निर्धारणको रूपमा दोहोऱ्याइरहने छन्। यो वर्षौंसम्म चल्ने विवादको स्रोत हुन सक्छ र परिवारलाई दुई भागमा बाँड्न सक्दछ। धेरैजसो विवादहरू जुन कहिले सुन्दर, कोमल र आनन्ददायक र प्रेमपूर्ण थिए, यही प्रकारका घटनाहरूको श्रृङ्खलाको कारणले विकृति भएर शत्रुताको रूपमा पुगेको छन्। पति र पत्नीले स्थितिलाई भिन्न भिन्न तरिकाहरूबाट हेर्दछन् र यो भिन्नताले उनीहरूलाई दुई पक्षहरूमा बाँड्न सक्दछ, अलग गर्न सक्दछ, उनीहरूको सम्बन्धमा पर्खाल हाल्न सक्दछ या यसले उनीहरूलाई एक अधिक उच्च स्तरमा बढी ज्यादा नजिक ल्याउन सक्दछ। यदि उनीहरूले प्रभावकारी परम्परा निर्भरताको आदतहरू विकसित गरेका छन् भने उनीहरू एकदमै अलग प्याराडाइमबाट आफ्ना मतभिन्नताहरूको सामना गर्दछन्। उनीहरूको सम्प्रेषण एक अधिक उच्च स्तरमा हुन्छ। उनीहरूको भावनात्मक बैंक एकाउन्टमा समृद्धि छ, त्यसैले उनीहरूको वैवाहिक जीवनमा विश्वास र खुला सम्प्रेषण छ। उनीहरू जित जितको मानसिकताबाट सोच्दछन्, त्यसैले उनीहरूलाई तेस्रो विकल्पमा विश्वास हुन्छ, अर्थात् यस्तो समाधान जुन दुवैजनाको लागि लाभदायक होस् र दुवैजनाद्वारा मूलतः सुल्झाएका समाधानबाट बढी होस्। उनीहरू परानुभूतिपूर्वक सुन्दर छन् र पहिले बुझ्ने कोसिस गर्दछन्, त्यसैले उनीहरू आफूभित्र र आफूहरू बीच जीवन मूल्यहरू तथा चिन्ताहरूको एउटा ठुलो तस्बिर बनाउँछन् र जसमाथि निर्णय लिन समयमा विचार गर्न जरुरी हुन्छ। समृद्धि भावनात्मक बैंक एकाउन्ट जित जित सोच्नु र पहिले बुझ्ने कोसिस गर्नु हो, जुन तत्त्वले सिनर्जीको लागि आदर्श परिवेश तयार गरिदिन्छ। बौद्ध धर्मले यसलाई मध्यम मार्ग भन्दछन्। यहाँ मध्यको अर्थ सम्झौता होइन, यसको अर्थ अधिक उच्च हुनु हो, कुनै त्रिभुजको माथिल्लो शीर्ष जस्तो। मध्य या उच्च स्तर मार्गको खोजी गर्नमा पति र पत्नीलाई यो महसुस हुन्छ कि उनीहरूको प्रेम र सम्बन्ध उनीहरूको सिनर्जीको भाग हो। चर्चाको बेलामा पतिले गहिराईबाट आफ्नी पत्नीको आफ्नी आमालाई भेट्न इच्छा र आवश्यकताको महसुस गर्दछ र सम्झिन्छ कि उसकी पत्नी आफ्नी बहिनीलाई राहत पुर्याउन चाहन्छ, जसमा उनीहरूकी आमाको रेखदेखको प्राथमिक जिम्मेवारी छ। ऊ सम्झिन्छ कि कसले जान्दछ उनी कहिलेसम्म जीवित रहनेछन् र निश्चित रूपले उनी अन्य कुराभन्दा अधिक महत्त्वपूर्ण छिन्। पत्नीले पनि गहिराईबाट आफ्नो पतिको यस इच्छालाई बुझ्दछ कि परिवारसँगै घुम्न जाने र बच्चाहरूलाई एक आनन्ददायक अनुभव दिने। पत्नीलाई त्यस लगानीको महसुस हुन्छ जुन फिसिङ बैंक्सनको तयारीमा लिएको प्रशिक्षण र सामनामा खर्च भएको छ र उसले छुट्टीलाई याद गर। उनले महत्त्वलाई पनि महसुस गर्दछ। त्यसैले उनीहरू आफ्नो इच्छाहरूलाई एकत्रित गर्दछन् र अब उनीहरू समस्याको विपरीत भागहरूमा छैनन्। उनीहरूसँगै एउटा भागमा बसेर समस्यालाई हेरिरहेका छन्, आवश्यकतालाई बुझिरहेका छन् र तेस्रो विकल्पको रचनामा काम गरिरहेका छन् ताकि उनीहरू दुवैको इच्छाहरू पुर्याउन सकुन्। पतिले सुझाव दिन्छ, यस्तो गरौँ कि हामी यस महिनामा नै कुनै अरू समयमा यस्तो व्यवस्था गर्नेछौँ ताकि तिमीले आफ्नो आमालाई भेट्न जान सकोस्। म विकेन्डमा घरको जिम्मेवारी सम्हाल्नेछु, हप्ताको सुरुवातमा कुनै नोकर्नीको व्यवस्था गर्नेछु ताकि तिमी जान पाऊ। मलाई थाहा छ कि तिमीले त्यहाँ जानु महत्त्वपूर्ण छ। या हामी क्याम्पिङ र फिसिङको लागि कुनै यस्तो ठाउँ खोज्नेछौँ जुन तिमीले आमाको घरको नजिक होस्। त्यो स्थान त्यति राम्रो त हुँदैन, तर पनि हामी बाहिर घुम्न जान सक्दछौँ र अरू आवश्यकतालाई पनि पुरा गर्न सक्दछौँ। बच्चाहरू पनि दिक्क र कुण्ठा महसुस गर्ने छैन र हामी हाम्रो भतिजा भतिजी तथा भाइ बहिनीहरूसँग आनन्ददायक गतिविधिहरूले योजना पनि बनाउन सक्छौँ, जुन एक आन्तरिक लाभ पनि हुनेछ। उनीहरू सिनर्जीको प्रयोग गर्दछन् र उनीहरू हर पाठहरूमाथि तबसम्म सम्प्रेषण गर्दछन् जबसम्म उनीहरू कुनै यस्तो समाधानसम्म पुग्दैनन् जसको बारेमा दुवैलाई राम्रो महसुस हुनेछ। यी दुवैजनाद्वारा मूलत सम्झाएका समाधानहरूभन्दा राम्रो छ। यो सम्झौताभन्दा पनि राम्रो छ। यो एउटा सिनर्जिस्टिक समाधान हो जसले पी र पिसीको निर्माण गर्दछ।
ट्रान्जेक्सनको बावजुद यो ट्रान्सफर्मेसन हो। यी दुवैजनाले आफूले चाहेको कुरा पाउँछन् र यस प्रक्रियामा उनीहरूले आफ्नो नातालाई अरू मजबुत बनाउन मद्दत गर्दछन्। नकारात्मक सिनर्जी कस्तो हुन्छ त यो पनि जानौँ है मित्रहरू। तेस्रो विकल्प खोज्नु द्वैतवादी या त यो या फेरि त्यो मानसिकताबाट एउटा ठुलो प्याराडाइम परिवर्तन हो। तर कृपया परिणामहरूमाथि नजर पार्नुहोस्। जब मानिसहरू परस्पर निर्भर वास्तविकतामा समस्याहरू सुल्झाउने या निर्णयमा पुग्ने कोसिस गर्छन्, तब विशेष गरी कति नकारात्मक ऊर्जा खर्च हुन्छ उहाँहरू अर्थात् अरूहरूका गल्तीहरू कोट्याउनमा, चलाकी गर्नमा, प्रतिद्वन्द्वीमा, पारस्परिक सङ्घर्षमा, राजनीतिहरू बनाउनमा र विकल्पहरू सोच्नमा कति बढी समय बर्बाद हुन्छ। यो त यस्तै हो जस्तो कार चलाउने समयमा हाम्रो खुट्टा एक्सिलेटर माथि र अर्को ब्रेक माथि हुन्छ। धेरैजसो मानिसहरू ब्रेकबाट खुट्टा हटाउनको बावजुद एक्सिलेटरमाथि दबाब बढाइदिन्छन्। उनीहरूले बढी दबाब पारेर बढी बढी वाकपटुता बनाउने कोसिस गर्दछन्। समस्या यो हो कि अन्त्यनिर्भर मानिसहरू परस्पर निर्भर वास्तविकतामा सफल हुने कोसिस गरिरहेका छन्। उनीहरू या त आफ्नो पदको शक्तिबाट सामर्थ्य उधारो लिने कुरामाथि निर्भर छन् र जितहारको मानसिकताबाट काम गरिरहेका छन् या अरूहरूको बीच लोकप्रिय हुनमा निर्भर छन् र हार जितको मानसिकताबाट काम गरिरहेको छन्। हुनसक्छ उनीहरू जित जितको प्रविधिबाट कुरा गरिरहेका छन्, तर सत्य त यो हो कि उनीहरू सुन्न चाहन्न र आफ्नो मतलब निकाल्न मात्र चाहन्छन्। यस प्रकारका परिवेशमा सिनर्जी उत्पन्न हुन सक्दैन। असुरक्षित मानिसहरू सोच्दछन् कि सम्पूर्ण वास्तविकता उनीहरूको प्याराडाइमहरूको सामञ्जस्यमा हुनुपर्दछ। अरूहरूलाई आफू जस्तै बनाउने र आफ्नो सोच्ने तरिकामा ढाल्ने उनीहरूलाई अत्यन्त प्रभाव आवश्यक हुन्छ। उनीहरूलाई यो महसुस हुँदैन कि सम्बन्धको वास्तविक शक्ति अर्को दृष्टिकोणको अस्तित्वमा छ। एक जस्तै हुनु एकात्मक होइन, एकरूपता एकता होइन, एकता एक एकात्मक एक जस्तै हुनु होइन, बरु पूरक हुनु हो। एक जस्तै हुनु रचनात्मक होइन, यो त निरस हो। मतभिन्नताहरूलाई महत्त्व दिनु सिनर्जीको सार हो। मेरो भनाइ छ कि पारस्परिक सिनर्जीको कुञ्जी व्यक्तिगत सिनर्जी हो। अर्थात् हामी भित्रको सिनर्जी व्यक्तिगत सिनर्जीको केन्द्र पहिले तीन आदतहरूको सिद्धान्तहरूमा निहित छ। यो सिद्धान्तले खुल्ला हुने र असुरक्षित हुने जोखिमहरूसँग सामना गर्नको लागि पर्याप्त आन्तरिक सुरक्षा प्रदान गर्दछ। यी सिद्धान्तहरूलाई आत्मसात गरेर हामी जित जितको प्रचुरताको मानसिकता र पाँचौं आदतहरूको प्रमाणित विकसित गर्दछौँ। सिद्धान्त केन्द्रित बन्ने एउटा निकै व्यवहारिक परिणाम हो यो हुन्छ कि यसले हामीलाई पुनः स्वीकृति बनाइदिन्छ, जुन मानिसहरू बायाँ मस्तिष्कको तार्किक र शाब्दिक चिन्ताहरूमा गहिराले स्क्रिप्ट गरेका हुन्छन्। उनीहरूले यस प्रकारका सोच ती समस्याहरूलाई सुल्झाउनको लागि अपर्याप्त भएको पाउँछन् जसमा रचनात्मकको कुनै आवश्यकता हुन्छ। यो जानिसकेपछि उनीहरू जागरुक हुन्छन् र आफ्नो दया मस्तिष्कभित्र एउटा नयाँ स्क्रिप्ट खोल्न सुरु गर्दछन्। यस्तो होइन कि उसँग दाबी मस्तिष्क दया मस्तिष्क पहिले थियो या थिएन, ऊ त मात्र निष्क्रिय थियो। उसको मांसपेशीहरू विकसित भएका थिएनन् या सायद बाल्यकालमा नै कमजोर भएका थिए, किनकि औपचारिक शिक्षा या सामाजिक स्क्रिप्टले बायाँ मस्तिष्कमा निकै ठुलो जोड दिएको थियो। दुवै कुनै व्यक्तिको पहुँच दायाँ मस्तिष्क जस्तै कल्पनाशील, रचनात्मक र चित्रात्मक र बायाँ मस्तिष्क भनेको विश्लेषणात्मक, तर्कपूर्ण र शाब्दिक दुवैमा हुन्छ। तब पुरै मस्तिष्कले कार्य गरिरहेको हुन्छ। अर्को शब्दमा हाम्रो आफ्नो मस्तिष्कमा मानसिक सिनर्जी उत्पन्न हुन्छ र यो उपकरण जीवनको वास्तविकताको लागि सबैभन्दा उपयुक्त छ, किनकि जीवन मात्र तर्कपूर्ण छैन, यो भावनात्मक पनि छ। एक दिन म आयरल्यान्डको फ्लोरिडामा एउटा कम्पनीमा सेमिनार दिइरहेको थिएँ, जसको शीर्षक थियो बायाँबाट प्रबन्ध गर, दायाँबाट नेतृत्व गर। विरामको बेलामा कम्पनीको प्रेसिडेन्ट म कहाँ आए र भने, स्टेफन, यो कुनै अजीब छ, तर सत्य यो हो कि म यस सामग्रीलाई आफ्नो कम्पनीको बावजुद आफ्नो वैवाहिक जीवनमा लागू गर्ने बारेमा सोचिरहेको छु। मेरी छोरी र म बीचमा वास्तवमा सम्प्रेषणको समस्या छ। के तपाईँ हामीहरू दुवैजनालाई लन्च गर्नुहुन्छ? यो मात्र हेर्नुहोस् कि हामीहरू एकअर्कासँग कसरी कुरा गर्दछौँ। ठिक छ, मैले जवाब दिएँ। जब हामीहरूसँगै बस्यौँ तब उनीहरू बीचमा केही शिष्टाचारको कुराहरू भए। त्यसपछि ती मान्छे आफ्नो पत्नीतर्फ फर्किए र भने, हेर प्रिय, मैले स्टेफनलाई आफूसँग लन्च गर्नको लागि यस कारणले आमन्त्रित गरेको हुँ ताकि उनले हाम्रो सम्प्रेषणलाई हेर्न सकुन्। सायद उनी यसबाट सुधार्नको लागि हाम्रो मद्दत गर्न सक्दछन्। म जान्दछु तिमीले यो महसुस गर्दछौ कि मैले बढी संवेदनशील र बढी वास्ता गर्ने पति हुनु पर्थ्यो। के तिमीले मलाई एउटा निश्चित कुरा बताउन सक्छौ जुन तिम्रो हिसाबले मैले गर्नुपर्छ? उनको प्रबल बायाँ मस्तिष्कले तथ्य, आँकडा, व्यवहार तथा हिस्सा चाहन्थ्यो। हेर, मैले तिमीलाई पहिले पनि भनेको थिएँ, यो कुनै निश्चित कुरा होइन, यो त प्राथमिकताको बारेमा एउटा सामान्य अनुभव हो। उनको प्रबल दायाँ मस्तिष्कले अनुभूति र जेस्टाल्ट अर्थात् समग्रको बारेमा कुरा गरिरहेको थियो, हिस्साहरूको आपसी समझदारको बारेमा कुरा गरिरहेको थियो। प्राथमिकताहरूको बारेमा एउटा सामान्य अनुभवप्रति तिमीलाई के मतलब? तिमी मबाट के गराउन चाहन्छौ? मलाई कुनै निश्चित चिज या काम जुन म गर्न सक्छु। हेर, यो मात्र एउटा भगवान हो। उनको दायाँ मस्तिष्कका छविहरू र अन्तर्ज्ञानका भावनाहरूबाट भरिएको थियो। मेरो विचारमा हाम्रो वैवाहिक जीवन तिम्रो लागि त्यति महत्त्वपूर्ण छैन जति तिमी मलाई बताउँछौ। यो यसलाई अधिक महत्त्वपूर्ण बनाउनको लागि के गर्नु सक्छौ? मलाई कुनै ठोस र स्पष्ट चिज बताइदेऊ ताकि म अगाडि बढ्न सकौँ। मलाई कुनै ठुलो र ठोस स्पष्ट चिज बताइदेऊ ताकि म अगाडि बढ्न सकौँ। यसलाई शब्दहरूमा भन्न गाह्रो छ। यस मोडमा पतिले आफ्ना आँखाहरू घुमाएर मतिर हेरे र मानव भनेका छन्, स्टेफन, वैवाहिक सम्बन्धमा यस प्रकारका खल्लोपनलाई कसैले कसरी सहन सक्छ? यो मात्र एउटा भावना हो, पत्नीले भनिन्, एउटा निकै प्रबल भावना हो। पतिले पत्नीसँग भने, तिम्रो समस्या के हो र तिम्रो आमाको समस्या पनि यही हो। तसर्थ म जति पनि महिलाहरूलाई चिन्दछु र सबैमा यही समस्या हुन्छ। त्यसपछि उनले पत्नीलाई यसरी प्रश्नहरू सोध्न थाले जसरी उनी कुनै कानुनको मुद्दामा बहस गरिरहेका छन्। के तिमी त्यहाँ रहन्छौ जहाँ तिमी रहन चाहन्छौ? मुद्दा यो होइन कि, पत्नीले गहिरो वेदनाको साथ भनिन्, मुद्दा यो हुँदैन कि। पतिले मुस्किलले धैर्य राख्दै होइन जवाब दिए, म जान्दछु, तर तिमीले स्पष्ट बताउन सक्दैनौ कि समस्या के हो। त्यसैले मलाई लाग्दछ कि सबैभन्दा राम्रो तरिका यो हो पत्ता लगाउन कुन चाहिँ चिज समस्या होइन। के तिमी त्यहाँ रहन्छौ जहाँ तिमी रहन चाहन्छौ? सायद हो। हेर स्टिफन, हाम्रो मद्दतको लागि यहाँ मलाई मात्र केही समयको लागि आउनुभएको छ। मात्र हुन्छ यो हुँदैन। म तत्काल जवाब दिउ, के तिमी त्यहाँ रहन्छौ जहाँ तिमी रहन चाहन्छौ? हो, ठिक छ, यो तय भयो। जुन चिजहरूलाई तिमी पाउन चाहन्छौ के त्यो तिमीसँग छ? ठिक छ, जुन काम तिमी गर्न चाहन्छौ के तिमी त्यो काम गर्न सक्छौ? यो सिलसिला केही बेरसम्म यसरी नै चलिरह्यो। म देखिरहेको थिएँ कि मैले केही पनि मद्दत गरिरहेको थिएन। त्यसैले मैले हस्तक्षेप गरेर सोधेँ, के तपाईँको सम्बन्ध यस प्रकारले नै चल्दछ? पतिले भने, प्रत्येक दिन यस्तै हुन्छ स्टेफन। पत्नीले गहिरो वेदना प्रकट गर्दै भनिन्, यो नै हाम्रो वैवाहिक जीवनको कथा हो। मैले ती दुवैजनाहरूले हेरेँ र अचानक मेरो मनमा यो विचार आयो कि यी दुवैजना आधा मस्तिष्कवाला मानिस थिए जोसँगै रहन्थे। मैले सोधेँ, के तपाईँहरूका बच्चाहरू छन्? अनि छन् दुईटा भन्यो उसले। अम्मै, मैले अविश्वास गर्दै सोधेँ, तपाईँहरूको यस्तो कसरी गर्नुभयो? यस्तो हामीहरूले कसरी गर्यौँ? यस प्रश्नको मतलब के हो? तपाईँहरू सिनर्जिस्टिक हुनुहुन्थ्यो। मैले भने, एक र एकको जोडा विशेष गरी दुई हुन्छ, तर तपाईँहरूले यसलाई चार बनाइदिनु भयो। यो सिनर्जी हो, पूर्ण चिज हिस्साहरूको योगफलभन्दा अधिक बढी हुन्छ। त्यसैले म सोधिरहेको छु कि तपाईँहरूको यस्तो कसरी गर्नुभयो? जवाब दिए, तपाईँलाई थाहा छ कि हामीहरूले यस्तो कसरी गर्यौँ? मैले भने, तपाईँहरूको आवश्यकता भिन्नताहरूलाई महत्त्व दिनु भएको होला भनेर भन्यो। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि बाँकी रहेको अंश लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस्। र अन्त्यमा के भन्न चाहन्छु भने यस्तो किसिमको भिडियोहरू झट्ट सुन्दाखेरि तपाईँलाई के हो के हो जस्तो लाग्न सक्छ, तर बारम्बार सुन्नुभयो भने तपाईँले केही न केही आफ्नो जीवन परिवर्तन गर्न सक्ने टिप्सहरू पाउन सक्नुहुनेछ। यदि तपाईँ आफ्नो मनले यो भिडियोलाई हेर्नुहुन्छ र तपाईँ बुझ्नुहुन्छ भने कृपया कमेन्ट गर्नुहोस् है। म फेरि पनि यस्तै भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छु। हस्त नमस्कार।